नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र राजनीतिसँग सम्बन्धित विभिन्न पक्षहरूमा छलफल गर्छौँ, कुराकानी गर्छौँ र आम जनताका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। स्थानीय तहहरूमा नयाँ जनप्रतिनिधि आइसकेपछि र खास गरी भनौँ राज्यको पुनर्संरचनापछि झन्डै 2 दशक पछाडि स्थानीय तहहरूले जनप्रतिनिधि पाएका छन्। जनप्रतिनिधि आइसकेपछि जनताका अपेक्षाहरू पनि बढेका छन्। कतिपय ठाउँमा जनप्रतिनिधिहरूले नयाँ र राम्रा अभ्यासहरूको थालनी गरेका छन् भने केही ठाउँमा विकृति र विसङ्गतिहरू पनि देखिएका छन्। स्थानीय तहहरूले कसरी काम गरिरहेका छन्, जनताका मागहरू अपेक्षाहरूमा खरो उत्रिन सकेका छन् कि छैनन्, आजको मुख्य विषयवस्तु यसैलाई बनाएको छु र कार्यक्रममा आज हामीसँग आउनुभएको छ अछामको साँफेवगर नगरपालिकाका नगर प्रमुख कुलबहादुर कुँवर। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ मेयर साहब।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
अब यहाँहरू एउटा लामो ग्यापपछि जनप्रतिनिधिविहीन अवस्थामा 2 दशक रहेको, राज्य पुनर्संरचना भएको, नयाँ संविधान कार्यान्वयन भइरहेको, प्रादेशिक सरकारहरू बनेको, एउटा यसो हेर्दा अलिकति फरक किसिमको नेपालको जनताको प्रतिनिधित्व गर्दै पदमा पुग्नुभयो। करिब 2 वर्ष भयो होइन, दुईटा तिनवटा बजेटै ल्याइसक्नुभयो। जनताका अपेक्षाहरूको आधारमा भन्ने हो भने तपाईँहरूले आफ्नो मूल्याङ्कन गर्नुपर्दा कस्तो पाइराख्नु भएको छ? सोचे जस्तै गरेर आफूले तरिकाले आफूले भने जस्तो गरेर कामहरू गर्न पाइराख्नु भएको छ? केही समस्याहरूका बावजुद कामहरू गरिराख्नु भएको छ अथवा कस्तो छ अहिलेको समग्रमा 2 वर्षको कार्यकालको कुरा गर्दा?
साँफेवगर नगरपालिका बाजुरा र डोटीसँग जोडिएको 14वटा वडा भएको नगरपालिका हो। यो नगरपालिकाको सम्भावना जलविद्युत, पर्यटन र चाहिँ जडीबुटी रहिरहेको छ। हामी निर्वाचित भएर आइसकेपछि जनताको अपेक्षालाई पुरा गर्ने क्रममा हामीले नगरको 14वटा वडामा मोटर बाटो चाहिँ पुर्याएका छौँ र हामीले सुरुको वर्षमा साँफेवगर नगरपालिकामा देशको पहिलो स्थानीय तहको रूपमा हामीले सूचना प्रविधि केन्द्रको चाहिँ स्थापना गरेका छौँ। यस केन्द्र मार्फत हामीले जनतालाई जानकारी दिनुपर्ने धेरै कुराहरू अनलाइन मार्फत, वेबसाइट मार्फत चाहिँ दिँदै आएका छौँ र यो वर्ष हामीले गत आर्थिक वर्षमा साँफेवगर नगरपालिकालाई देशको पहिलो पोषण मैत्री वडा दुईटा वडालाई चाहिँ हामीले घोषणा गरेका छौँ। हामी निर्वाचित भएर आउँदा जनताका धेरै अपेक्षाहरू छन्। हामी निर्वाचित पनि 5 वर्ष भएको कारणले आवश्यकता र औचित्यताको आधारमा दूरदराजमा रहेका जनताहरूलाई सम्बोधन गर्नको लागि हामीले क्रमशः हिजो हामीले प्रतिबद्धता व्यक्त गरे अनुसार काम गर्दै आएका छौँ। तर जनताको अपेक्षा धेरै छ। जनताले आफ्नो टोल, आफ्नो वडामा अलिकति चाँडै आयोजनाहरू सम्पन्न गरिदिएको भए हुन्थ्यो भन्ने खालको जनताको चाहना छ। तर अब हाम्रो आवश्यकता भनेको आवश्यकता र औचित्यताका आधारमा छ। हामी क्रमशः चाहिँ पुरा गर्दै गइरहेका छौँ। अहिले हामीले 2 वर्षको बजेटलाई सम्पन्न गऱ्यौँ। तेस्रो वर्षको बजेट हामीले चाहिँ विनियोजित गरेका छौँ। यो 2 वर्षमा हामीले नगरपालिकाले सम्पादन गरेको काममा हामीले त्यस्तो अप्ठ्यारो चाहिँ महसुस गरेका छैनौँ।
मेयर साहब, अलिकति यो यहाँले सडकको पूर्वाधारको प्रसङ्ग पनि जोड्नुभयो। खास गरी पहाडी जिल्लाहरूमा गाउँ गाउँमा सडक पुर्याउने नाममा वातावरणीय प्रभाव मूल्याङ्कन नगरिकन डोजर चलाएर त्यो पुरा त्यसको भौगर्भिक संरचना नै बिग्रिने, पहिरोले क्षति गर्ने सम्मका क्रियाकलापहरू हुने गरेर दूरगामी प्रकृतिमा असर पर्ने किसिमका गतिविधि बढी भएका छन्। डोजर आतङ्क भन्ने नै एउटा शब्द नयाँ बनेको छ। यहाँकोमा चाहिँ यो समस्यालाई निराकरण गर्नका लागि केही पहल भएको छ, केही उपाय गर्नु भएको छ कि अरू ठाउँकै जस्तो अभ्यास त्यहाँ पनि भएको छ?
अरू ठाउँको जस्तै अभ्यास हो यो। हामीले नगरको सबै वडामा सडक पुग्यो भन्दा यो कुनै एकदम राम्रो एकदम स्तर भएको सडक होइन। सामान्यतया अहिले हामीले डोजरले ट्र्याकसम्म खोलेर एक घन्टा पानी पऱ्यो भने पनि हाम्रा सडकहरू अवरुद्ध हुन्छ। तर त्यतिका बावजुद कम्तीमा अलिकति थोरै मर्मत गरेर ट्र्याक्टरसम्म सञ्चालन हुने, मोटरसाइकल चल्ने, कम्तीमा आजको 21औँ शताब्दीमा नुन चामल पनि कम्तीमा पिठ्यौमा बोक्न नपरोस् भन्ने खालको हो। अहिले एकातर्फ डोजर आतङ्कको कुरा आइरहेको छ, वातावरणीय चाहिँ अध्ययनको खालको कुरा आइरहेछ। यो सबै कुरा जनतालाई, त्यहाँका समाजसेवीलाई, राजनीतिक दललाई पनि हामीले बुझाउने प्रयत्न गर्छौँ। तर जनताको विषय के हुन्छ भने क भन्ने टोलमा, क भन्ने वडामा बाटो पुगिसक्यो, ल मेयर साहब हामी कहाँ मात्रै, तपाईँलाई हामी कहाँ किन चाहिँ यो वातावरणीय चाहिँ अध्ययन गर्नु पर्यो भन्ने खालको प्रश्न आउँछ।
ख भन्नेलाई
गर्नुपर्छ हेर्नुहोस्, यो तपाईँहरूकै लागि हो।
तैपनि दिगो विकासको कुरा त
बाढी आउँछ, पहिरो आउँछ, आज सडकले हामीलाई केही सुविधा त होला, तर हाम्रो घरबस्ती पनि जान्छ, हाम्रो ज्यान पनि जान्छ भन्ने कुरा त चाहिँ हामीले भनिरहेका छौँ। सुरुको स्टार्टिङ पोइन्टमा अरू टोल र अरू वडामा हामीले जुन ढङ्गले सडक बनायौँ, आज एउटा टोल र वडामा एउटा मापदण्ड, वातावरणीय चाहिँ मूल्याङ्कनको नाममा र स्तरीय सडकको नाममा अरू कुरा अरू वडालाई गर्दा पनि हामीलाई कतै समुदायले काखा र पाखा गर्यो कि भन्ने खालको पनि भरम पर्ने र कतिपय अवस्थामा यो भरम चाहिँ सिर्जना चाहिँ गरिने भएको कारणले हामीले धेरै मापदण्ड नपुगाएर पनि सडकको डोरोसम्म तान्ने काम चाहिँ गरेका छौँ। यसको विस्तार
तर यसले गर्दा दुर्घटनाको जोखिम, प्राकृतिक विपत्ति आउने जोखिम, दिगो विकास नहुने जोखिम, अनि यहाँहरूकै पनि भोलिका लागि राजनीति गर्दाखेरि फल्नाले बनाएको बाटो यस्तो वा उस्तो भन्ने दूरगामी असर पर्ने किसिमको गतिविधि भएन त यो?
यो अब कस्तो हुन्छ भने जनताको मागलाई पनि सम्बोधन गर्नुपर्छ, केही पाउन केही गुमाउनुपर्छ। सडक नपुर्याउँदा पनि समस्या, सडक पुर्याउँदा पनि समस्या। अब सडक नपुर्याएर पछुताउनुभन्दा सडक पुर्याएर पछुताउनु चाहिँ राम्रो हुन्छ। जो यसको हामीले सडक पुर्याएर यसका नकारात्मक कुराहरू छन्, यसले भविष्यमा सिर्जना गर्ने जोखिम छ, यो जोखिमको न्यूनीकरण गर्ने, सडकको स्तर उन्नति गर्ने, समुदायको मान्छेलाई पनि यो सम्बन्धी विभिन्न जानकारी दिने। भोलि अब वृक्षारोपणको कुराहरू होला, सडक फराकिलो बनाउने कुरा होला, सडकको स्तर उन्नति गर्ने कुरा होला, समयको घटनाक्रममा यी कुराहरू चाहिँ हामीले गर्दै जानुपर्छ। तर सुरुको अवस्थामा जनताको पनि चाहना त्यही हचुवामा बिना अध्ययनमा सडक पुर्याइदिनु पर्यो भन्ने खालको मागलाई हामीले सामान्य हिसाबमा जनताको मागलाई त्यो पुरा गरेका छौँ।
साँफेवगर नगरपालिका सुदूरपश्चिमको सबभन्दा बढी बजेट पाउने 5वटा नगरपालिका भित्रैमा पर्छ। खास गरी कैलाली कञ्चनपुर पछाडि पहाडमा त सबैभन्दा बढी बजेट साँफेबगरले पाइरहेको छ। त्यो एक हिसाबले भन्ने हो भने बजेट बढी हुनुले तपाईँलाई विकासको कामहरू गर्न, जनताको अपेक्षा पुरा गर्न सजिलो होला। साथसाथै एउटा के खतरा पनि त्यहाँ बढी देखिन्छ भने बढी बजेट चलाउने ठाउँमा चाहिँ अलिकति अपारदर्शी कामहरू, भ्रष्टाचारको कुराहरू त्यस्तो किसिमको पनि हुन्छ। यसप्रति कतिको सचेत हुनुहुन्छ? किनभने स्थानीय तहहरूको बिरोजुदेखि लिएर धेरै प्रकारका समस्याहरू देखा परिसकेका छन्। सुदूरपश्चिमको मात्रै अघिल्लो वर्षको मात्रै कुरा गर्नुहुन्छ भने झन्डै 65 करोड रुपियाँ स्थानीय तहहरूको बेरुजु देखिएको छ योभन्दा अघिल्लो 76, 77, 74, 75को आर्थिक वर्षमा। भनेपछि यो अपारदर्शी गतिविधिका कुराहरू, भ्रष्टाचारका पनि कहीँ हुने सम्भावनाका प्रति कतिको सजग हुनुहुन्छ यहाँ?
हामी विगत 2 वर्षदेखि हामी निर्वाचित हुँदा कुनै राजनीतिक पार्टीसँग सम्बन्ध भएर त्यसको चिन्ह लिएर निर्वाचित भए पनि हामी साझा ढङ्गले चाहिँ काम गरिरहेका छौँ। विगतको 2 वर्षमा कार्यपालिकाको बैठक दुईटा वर्ष मिलाएर 32वटा बैठक भयो। यो 32वटा बैठक सर्वसम्मत ढङ्गले सबैको सहमतिमा छलफलको आधारमा प्रजातान्त्रिक अभ्यासबाट गरेका छौँ। हाम्रो नगरपालिकाको 2 वर्षको 32वटा बैठक, यो आर्थिक वर्षको 3टा बैठक, 35वटा बैठक हामीले सर्वसम्मत गरेका छौँ। हाम्रो बैठक एक दिनभन्दा बढी भएको छैन। हाम्रो बैठक करिब 6 घन्टामा सञ्चालन भएर एकै दिनमा सकिने खालको चाहिँ हामीले अभ्यास गरिरहेका छौँ। हामीलाई बजेट चाहिँ अहिले यो वर्षको बजेटमा सुदूरपश्चिमको 88वटा तहमध्ये साँफेवगर नगरपालिकालाई 5औँ स्थानमा बजेट प्राप्त भएको छ। हामीलाई ठुलो समस्या भनेको कर्मचारीको छ। नगरपालिकामा 57जना कर्मचारीको दरबन्दी हुँदा 8जना कर्मचारीको भरमा 2 वर्ष नगरपालिका चलाएर आयो। मसँग बिचमा 3 महिना एउटा निमित्त प्रशासकीय अधिकृतभन्दा बाहेक यो 2 वर्षमा प्रशासकीय अधिकृत जानुभएको छैन।
लेख आदि।
कर्मचारीहरू स्थानीय तहमा जान किन मानिराखेका छैनन्? यसको समस्या के होला जस्तो लाग्छ? कर्मचारीहरूकै मनोविज्ञान यो हो अथवा स्थानीय तहका जनप्रतिनिधिहरूले पनि कर्मचारीसँग काम गर्न नसकेको अथवा उहाँहरूका पनि केही त्यस्ता समस्याहरू जसले म जनताबाट प्रत्यक्ष निर्वाचित भएर आउने कर्मचारीलाई किन मानिराख्ने वा टेरिराख्ने वा यसका सुझाव सल्लाह किन लिइराख्ने भन्ने किसिमको पनि केही कमी कमजोरी हो कि के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
कर्मचारीको समस्या पहाडी जिल्लाका सबै तहहरूमा रहेको छ। खास गरी साधन स्रोत र सुविधाको हिसाबले सहर अलिकति आकर्षक भएको कारणले पहाडको तुलनामा तराईमा अलि कर्मचारीहरूको चाहिँ अलिकति फ्लो अलिकति चाहिँ बढी छ।
तराईमा पनि यो समस्या छ।
खास गरी हामी कहाँ त शिक्षा स्वास्थ्यमा जुन खालको जनताले सेवा अपेक्षा गरेका छन् त्यो अपेक्षा गरे अनुसारको सेवा र रोजगारी, यो तिनवटा कुराहरू तुलनात्मक रूपमा पहाडमा त्यसको सम्भावना कम भएको कारणले सानोतिनो समस्यामा र कोही बिरामी हुँदा अन्य कुराहरू हुँदा पहाडबाट चाहिँ तराईतिर झर्ने भएको कारणले हामीलाई कर्मचारीको समस्या छ। यो कर्मचारीको मात्रै होइन, जनताले पनि आर्थिक रूपमा सामान्य क्षमता हासिल गर्नुभयो भने हाम्रो कैलाली कञ्चनपुरमा 10 धुर ऐलानी जग्गा किन्न सक्ने हैसियत यदि हाम्रो जनताको भयो भने ती मान्छेहरू सरिरहेका छन्। अब ती जनता त 10 धुरमा सर्छन् भने सर्वे गर्न सक्यो भने कर्मचारी पनि सरिरहेका छन्। तर पनि हामीले सीमित कर्मचारीहरूलाई कोपलाई पनि परिचालन गरेर हामीले कार्य सम्पादन गरेका छौँ। तर यद्यपि जटिलता चाहिँ छ।
मेयर साहब, अब एकैछिन हाम्रो पालो भएको छ विश्रामको। आज हामीसँग अछामको साँफेवगर नगरपालिकाका नगर प्रमुख कुलबहादुर कुँवर हुनुहुन्छ र नगरपालिकाका गतिविधिका सन्दर्भमा, जनताका अपेक्षाका सन्दर्भमा आज हामीले कुराकानी गरिरहेका छौँ। एकैछिन विश्रामपछि हामी कुराकानीको श्रृङ्खलालाई पुनः जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज विशेष कुराकानीमा साँफेवगर नगरपालिकाका नगर प्रमुख कुलबहादुर कुँवर हामीसँग हुनुहुन्छ र नगरका विकासका गतिविधि, जनताका अपेक्षाका कुराहरू, सुशासनका कुराहरू आजको कार्यक्रममा हामीले उठाइरहेका छौँ। मेयर साहब, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघिकै प्रसङ्ग अलिकति म फर्किन्छु फेरि। अलिकति तराई झर्ने मेसो पायो भने त्यहाँको जनता तराई झरिहाल्छ, किन भन्दा कसैलाई रोजगारको पनि आश छ, नभए शिक्षाको लागि हो अथवा बिरामी हुँदा स्वास्थ्यको लागि हो। यसको अर्थ के हो भने पहाडमा जनताले खोजेको जस्तो, सोचेको जस्तो विकास नभएर यहाँ झर्नुपर्ने बाध्यता पनि हो, रहरभन्दा बढी कतिपय मान्छेका लागि चाहिँ बाध्यता पनि हो। यी सामान्य पूर्वाधारका चिजहरू, सामान्य शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, हामी जुन संविधानले ग्यारेन्टी गरेका अधिकारहरू छन् तिनको सजिलै उपभोग गर्न सक्ने अवस्था पहाडमा हामीले कहिले बनाउन सक्ने?
यसमा अब क्रमिक ढङ्गले सुधार हुँदैछ। स्वास्थ्यको क्षेत्रमा हामीसँग देशमा पैसा नतिर्नुपर्ने हस्पिटल बयालपाटा हस्पिटल हाम्रो नगरपालिकाभित्र रहेको छ, जहाँ तपाईँले अस्पतालले दिन सक्ने 2-3 लाखसम्मको चाहिँ शल्यक्रिया पनि निःशुल्क हुन्छ। तपाईँको सम्पूर्ण जाँच निःशुल्क हुन्छ, तपाईँले खाने औषधि पनि सम्पूर्ण निःशुल्क हुन्छ। त्यस्तो अस्पताल पनि हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। तर कतिपय अवस्थामा त्यो अस्पतालले दिने सेवा मात्रै पर्याप्त हुँदैन, त्यसले दिन नसकेको विशेषज्ञ सेवाको लागि पनि बाहिर जानुपर्ने हुन्छ। खास गरी रोजगारीको समस्या ठुलो सहर बजारमा जाँदा सम्भावनाहरू पनि धेरै हुन्छ, विकल्पहरू पनि धेरै हुन्छ। हामीले अहिले नगरपालिकाको सबै युवाहरूलाई प्रत्यक्ष रूपमा रोजगारी दिन सक्ने अवस्था छैन, किनकि अहिले देशको पनि श्रम बजारमा 5 लाख युवाहरू रोजगारीको लागि आउने गर्छ। तर अहिले सरकारको तर्फबाट देशभरि 1000 मान्छेलाई सरकारी जागिर दिन खालको परिस्थिति छ। तर यो कुरालाई मध्यनजर गरेर हाम्रो नगरपालिकाले युवाहरूलाई तालिम दिने, आत्मनिर्भर बनाउने, व्यवसायतर्फ अगाडि बढाउनको लागि विगत वर्षदेखि हामीले कपालदेखि कम्प्युटरसम्मको एउटा कार्यक्रम तयार गरेका छौँ। अघिल्लो वर्ष हामीले त्यसमा 1 करोड रुपियाँ चाहिँ खर्च गरेका छौँ।
मेयर साहब, यस्तोमा चाहिँ अधिकांश ठाउँमा चाहिँ के देखिएको छ भने तालिमका लागि तालिम लिन्छन्, तर त्यो व्यवसाय गर्ने मान्छे छैनन्, तालिम लिन बाँकी कोही पनि कर्मचारी छैनन्।
हामीले 13वटा विधामा चाहिँ तपाईँले भनेको कुरा हामी कहाँ पनि त्यस्तै छ। अघिल्लो वर्ष पनि हामीले 1 करोड रुपियाँ खर्च गरेर 13वटा तालिम दियौँ। यी तालिमहरू 1 दिने, 5 दिने, 16 दिने, 30 दिने, 45 दिने, 3 महिनासम्म दियौँ। यो गत वर्ष पनि 1 करोड 8 लाख रुपियाँ खर्च गऱ्यौँ।
तर सबै रकम अलिकति खर्च भएको छैन। यसपालि पनि 1 करोड रुपियाँ खर्च गरेका छौँ। तर यो तपाईँले भने जस्तै अरू ठाउँको जस्तै छ, तालिमको परिणाम चाहिँ राम्रो आएको छैन। तालिममा गएर के सिक्ने, सिप सिकेर व्यवसाय गर्ने, व्यवसाय गरेर आत्मनिर्भर हुने होइन कि तालिममा गएर कति भत्ता पाइन्छ र कम दिनमा धेरै चाहिँ भत्ता मात्रै दिइदिएको भए हुन्थ्यो, एउटैजना मान्छेले पटक पटक तालिम लिन पाएको हुन्थ्यो भन्ने खालको चाहना छ।
र त्यसलाई कार्यान्वयन गर्ने
तर हामीले हिम्मत हारेका छैनौँ, हामीले तालिम मात्रै दिइरहेका छैनौँ। नगरपालिकाको तर्फबाट हामीले दिइरहेका तालिम, नगरपालिकाले दिएको तालिमबाट यदि कुनै युवाले व्यवसाय गर्न खोज्छ भने नगरपालिकाले त्यसलाई 5,000 देखि 25,000 रुपियाँसम्म नगद रकम दिने खालको पनि हामीले चाहिँ व्यवस्था गरेका छौँ। हामीले केही समय अगाडि मोबाइल मर्मत चाहिँ तालिम चाहिँ दियौँ। यो तालिमबाट व्यवसाय गर्ने युवाहरूलाई हामी नगद सहयोग पनि गरेका छौँ। त्यसैले हामीले यो तालिमलाई कसरी प्रभावकारी हुने, हामीले अहिले पुरानै परम्परागत तालिमहरू दिइरहेका छौँ। ब्युटिसियन तालिम, सिलाइ कटाई तालिम, अचार सम्बन्धी तालिम, मोबाइल मर्मतसम्म तालिम, यस्ता यस्तै तालिमहरू दिइरहेका छौँ। तर आजको युवाहरूलाई हामीले सोधिरहेका छौँ, हामीले दिएका तालिमहरू प्रभावकारी नहुनमा परम्परागत तालिम वा तपाईँहरूले इच्छाएको तालिम हामीले दिन सकेनौँ कि तपाईँहरू आउनुहोस्, तपाईँहरू एउटा समूह बनाउनुहोस्, तपाईँहरू कस्तो खालको तालिमको परिकल्पना गर्नुहुन्छ आउनुहोस्, नगरपालिकाले हामी त्यो तालिममा सपोर्ट गर्छौँ। हामीले यो तालिम नगरपालिकाले मात्रै होइन, विभिन्न सङ्घ संस्थासँग पनि मिलेर पनि गरिरहेका छौँ। प्रदेशको तर्फबाट पनि यो तालिमहरू भइरहेको छ, विभिन्न संस्थाहरूको तालिमबाट तालिम भइरहेको छ, संस्थासँग हामीले मिलेर पनि भइरहेको छ। हाम्रो वडाहरूले पनि तालिमहरू सञ्चालन गरिरहेका छन्। यदि व्यावसायिक तालिम वडाले गर्न चाहेर यदि वडाको बजेटले चाहिँ भ्याएन भने नगरपालिकाको तर्फबाट त्यो वडाको तालिमलाई पनि हाम्रो सहयोग पुर्याउने खालको चाहिँ हाम्रो उद्देश्य रहेको छ। यसमा लगानी गरे अनुसार प्रतिफल आएको छैन, यो प्रतिफल आउनुपर्छ र आउला भनेर हामीले हिम्मत नहारेर यो कपालदेखि कम्प्युटरसम्मको तालिमलाई निरन्तरता दिएको छौँ। मैले त युवाहरूलाई श्रममा लाउनको लागि एउटा कस्तो पनि पुरस्कारको रकमको घोषणा गरेँ भने हामीले नगरको विभिन्न वडाहरूमा एउटा हामीले त्यो सिटहरूको निर्धारण गऱ्यौँ। एउटा कुनै युवाले एक महिनासम्म उसलाई तोकिएको ठाउँमा यदि कपाल काट्छ भने उसलाई 30 दिन पुग्यो भन्ने खालको वडाले चिठी लेखिदियो भने पछिल्लो पालि 25,000 रुपियाँ दिने भनेको छु।
हैन, प्रोत्साहनका लागि
एक महिनासम्म कपाल काट्ने, एक महिनासम्म कपाल काट्ने, कपाल काटेको पैसा पनि कपाल काट्नेसँग लिने र नगरपालिकाको तर्फबाट 25,000 रुपियाँ हामीले दिने। मैले यो 14 वडा मध्ये एकजनालाई मात्र दिने भ्याएँ। अनि धेरै प्रश्न उठ्यो, हामीले 25,000 रुपियाँ दिने मेयर साहब, त्यो मान्छे पछिल्लो दिन मुम्बई गयो भने के हुन्छ, छैन भने के हुन्छ भने होइन, त्यति टेक्निक प्रयोग गर्ने यदि कुनै युवा छ भने त्यो लगेर जान सक्छ त्यसले पनि।
31औं दिन छैन त्यहाँ 25,000 लगेर गए,
अब हामीले 30 दिनसम्म काम गऱ्यो भने त्यसले केही व्यवसाय गर्छ, केही काम गर्छ।
किनकि आँट पनि आउँछ, जोस जाँगर पनि आउँछ।
वर्षौँदेखि उसले समाजमा मर्दा पर्दा चाहे मलामीमा होस् अरू बेला उसले कपाल काटिरहेको हुन्छ। मलाई के आशा थियो भने यदि उसले 30 दिनसम्म कपाल काटिसक्यो भने भागिहाल्दैन कि भने यो अनुभव एकजनाले मात्र पैसा लाग्यो भने 14 वडामा मैले करिब 20वटा ठाउँमा, जस्तो मैले बालपाटा अस्पतालमा मान्छे बिरामी लिएर जाँदा त्यहाँ लाइन लाग्नुपर्छ, लाइन लाग्दाखेरि मान्छेलाई समय व्यतीत गर्न गाह्रो हुन्छ।
के आयो अनुभव, के आयो त?
मैले त्यति बेला त्यसलाई दुई मान्छे कपाल काट्नुहोस्, दुई मान्छे कपाल काट्यो भने यदि लाइनमा बस्ने बेला अरू कुनै कुरामा कुर्नु पऱ्यो भने बिरामीलाई कुर्नु पऱ्यो, इमर्जेन्सीमा कुर्नु पऱ्यो, अपरेसनको बेला कुर्नु पऱ्यो, ल्याबको रिपोर्ट आउने बेला कुर्नु पऱ्यो भने मान्छेलाई समय बिताउन सजिलो होला। ल त्यहाँ दुईवटा कोटा है, त्यहाँ दुईजना युवाले यदि एक महिना कपाल काट्यो भने 25,000 रुपियाँ नगरपालिकाबाट लाने भन्ने खालको कुरा गऱ्यौँ, तर काटेन। यो अलिकति एकातर्फ रोजगारी छैन, सारा हाम्रो युवाहरू यहाँबाट गएर बाकसमा फिर्ता भएर आउने खालको सम्भावना छ। अर्कोतर्फ हामीले दिएको तालिम पनि प्रभावकारी भइरहेको छैन, दिएको तालिममा व्यवसाय गर्न हामी सपोर्ट गर्छौँ भन्दा पनि प्रभावकारी भइरहेको छैन। तर हुन्छ फेरि पनि हामी युवाहरूसँग छलफल गर्न चाहन्छौँ। नगरमा हामीले 6वटा सञ्जालहरू बनाएका छौँ। हामीले युवासँगको धेरै गतिविधिहरू गर्नको लागि नगर स्तरीय युवा सञ्जाल बनाएका छौँ। महिला सञ्जाल, दलित सञ्जाल, अपाङ्ग सञ्जाल, मजदुर सञ्जाल, यस्ता विभिन्न सञ्जालहरू बनाएका छौँ। ती सम्बन्धित क्षेत्रको मान्छेहरूसँग काम गर्नको लागि ती सञ्जालहरूसँग पनि हामीले सहकार्य गरेर कतिपय अवस्थामा त्यो सञ्जालले गरेका निर्णयहरूलाई पनि हामीले नगरपालिकाको तर्फबाट कार्यान्वयन गर्दै रोजगारी र आत्मनिर्भर हुने खालको एउटा अभियानलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
मेयर साहब, आजलाई समय सकिएको छ। यहाँसँग कुरा गर्दा बडो आनन्द आयो।
समाज परिवर्तन गर्न, विकास गर्न त्यति सजिलो चाहिँ छैन, तर हामीले हिम्मत हारेका छैनौँ, एकदमै राम्रोसँगले गर्न सक्छौँ। यहाँ जस्तो जोसिलो मान्छे, केही गर्नका लागि दूरदर्शिता भएको मान्छे सबै स्थानीय तहहरूमा आवश्यक छ। यहाँहरूकै कामबाट पनि मलाई लाग्छ धेरैले धेरै कुरा सिक्नेछन्, अनुकरण गर्न पाउनेछन् र यहाँको हिम्मत अझै हौसला बुलन्द हुँदै जाओस्, अझै राम्रा काम यहाँहरूले गरेको हामीले सुन्न र हेर्न पाऊँ। आगामी दिनमा पुनः जनतासँग यहाँले गरेका कामहरूका बारेमा हामीले छलफल गर्ने अवसर पाउनेछौँ। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यो एसटिएस टेलिभिजनले साँफेवगर नगरपालिकाका सम्बन्धित केही चाहिँ विषय राख्ने अवसर प्रदान गरेको छ। हामी जनप्रतिनिधिहरूले पनि एउटा निर्वाचित भएर एउटा अवसर पाएका छौँ। यो 5 वर्षको पनि ठुलो अवसर हो। यो अवसरलाई हामीले जनताको गर्न सकिने सेवामा समर्पित भएर हामीले लाग्यौँ भने हामी केही न केही कुराहरू जनताको अपेक्षा पुरा गर्न सक्छौँ जस्तो लाग्छ। तपाईँले जुन अवसर दिनुभयो त्यसको लागि म एसटिएस टेलिभिजनको सम्पूर्ण चाहिँ यो टोलीलाई धन्यवाद दिन चाहन्छु।
हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। हस् त, यसका साथै आजलाई एसटिएस टेलिभिजनको विशेष कुराकानी यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।